भने फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र गर्ने काम भएको कुरा अहिले सामाजिक सञ्जाल र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएर त्यो एउटा आएको छ, के नाम त्यो के या हो, त्यो आएको छ, त्यो चाहिँ नि। त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा छैन, अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ। घटनामा घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भाद्र 23 गते जेएनजीको शान्तिपूर्ण प्रदर्शनको क्रममा घुटपस भयो। प्रदर्शनले अर्कै रूप लियो, निर्दोष नवयुवकहरूको ज्यान गयो। यस घटनाले हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। भाद्र 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भवन, मातहतका अदालत, मालपोत कार्यालय, प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक संरचना, राजनैतिक दलका विभिन्न कार्यालयहरू, नेताहरूको घर, निजी घर, डेरा, सञ्चार गृह लगायतका स्थानीय तथा व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण, तोडफोड, लुटपाट, आगजनी गरियो। यसबाट अकल्पनीय क्षति भयो। समग्र नेपालको इतिहासमा एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुनेछ। हाम्रो पार्टीको केन्द्रीय कार्यालय सहित 48 जिल्ला कार्यालय, करिब 125 जना नेताहरूको निजी घर डेरामा आक्रमण, तोडफोड, लुटपाट र आगजनी गरिएको छ। नेपालको प्रजातान्त्रिक क्रान्ति, सङ्घर्ष र आन्दोलनको ऐतिहासिक स्थान विराटनगर कोइला निवास, काठमाडौँ चक्सीबारी गणेश मानसिक निवास, ललितपुर बाणीगाउँ स्थित सन्त नेता कृष्ण भट्टराईको आश्रम पनि जलाएर खरानी बनाएको घटना जनताले जनमर्माहत बनाएको छ। यति मात्रै होइन, नागरिकको जीवनको सुरक्षा गर्ने जिम्मेदारी बोकेका सुरक्षाकर्मीको हुर्मतले हतियार लुट्ने, नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गरिएको छ। यी दुवै दिनको घटनाको तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गर्दछु। भदौ 24 गतेको घटनामा शान्तिपूर्ण घटना 24 गतेको कठिन अवस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका म राष्ट्रपति रामचन्द्र पौडेलजीलाई यस बैठक मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल समयमा उहाँको परिपक्व भूमिकाले मुलुकमा देखा पर्ने अर्को सङ्कट रोकिएको छ। जेएनजीले देशमा सुशासन, भ्रष्टाचार मुक्त वातावरण सुनिश्चित गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित राख्नुपर्छ भन्ने जायज मागलाई सम्बोधित गरिनुपर्छ भन्ने मेरो धारणा छ। उहाँहरूको मुलुकप्रतिको चासो, चिन्ताको सम्बोधन गर्नुपर्छ। यस विषयमा पहिलो बैठक छलफल गर्ने नै छ। तर अहिले अकल्पनीय र अमानवीय त्रासीपूर्ण भएको घटना आकस्मिक र स्वतःस्फूर्त भन्दा पनि सुनियोजित योजनाबद्ध नै थियो भन्ने कुरामा घटना बाहिर आएका तथ्यले पुष्टि गर्न थालेका छन्। यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गरिनुपर्छ। यो अनुसन्धान कसैलाई तत्कालिक नाफा घाटाभन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखेर अघि बढ्नुपर्दछ। देशमा सबै महत्त्वपूर्ण अङ्गहरूको मनोबल गिरेको अवस्था छ।
यस अवस्थामा हामीले देशका सबै अङ्ग वा निकायको मनोबल उच्च राख्ने काम गर्नुपर्दछ र अदालत, सुरक्षा निकाय लगायतका सबै निकायहरूलाई उच्च मनोबलका साथ काम गर्न आह्वान गर्दछु। साथीहरू, विगत 80 वर्षमा नेपाली काङ्ग्रेसको सबैभन्दा विश्वसनीय नेपाली जनताको आस्थाको केन्द्र, सबैभन्दा ठुलो मेरो पार्टीको रूपमा रहँदै आएको छ। देशको राष्ट्रियता, लोकतन्त्र निमित्त नेपाली जनताले कहिले कसैसँग पनि सम्झौता गरेन। जुनसुकै कालखण्डमा पनि देशमा उत्पन्न विषम परिस्थितिलाई ठिक ढङ्गले पहिचान गर्ने र मुलुकलाई जटिलताबाट सहजतातर्फ पुर्याउने नेपाली काङ्ग्रेसको विशेषता नै हाम्रो पार्टीलाई सदैव जनताको प्यारो पार्टी स्थापित गरेको छ। लोकतन्त्र प्राप्तिको सङ्घर्ष होस्, देशमा भएका सबै राजनीतिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको आन्दोलन होस्, नेपाली काङ्ग्रेसले ठिक ठिक राष्ट्रिय एजेन्डा तय गरी देशलाई उचित गन्तव्यमा पुर्याएको छ। अहिले हामी केन्द्रीय कार्य समितिको बैठक गरिरहँदा देशभित्र विश्वभर फैलिएका नेपाली दाजुभाइ र दिदीबहिनीहरूसहित संसारको आँखा बैठकतर्फ आकर्षित भएको मैले अनुभव गरेको छु। त्यसैले पनि हामी यस समसामयिक राजनीतिको सही विश्लेषण गरेर मुलुकलाई निश्चित उचित विकास गर्ने निर्णय गर्न आवश्यक छ। यस बैठकमा हामीले नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा आर्जित विश्वसनीयतालाई पुष्टि गर्नुपर्दछ। विद्यमान अवस्थामा मुख्य रूपले हामीले आफ्नै पार्टीको विषय राष्ट्रिय राजनीतिमा निर्वाह गर्नुपर्ने भूमिका बारेमा उचित मार्गदर्शन गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो।